नमस्कार आदरणीय दर्शक मित्रहरू, यहाँहरूलाई हामीहरूको युट्युब च्यानलमा स्वागत छ र सदा जस्तै आज पनि हजुरहरू समक्ष वास्तुशास्त्रसँग सम्बन्धित जानकारी लिएर उपस्थित भएको छु। के भन्छ त वास्तुशास्त्र हजुरको स्वास्थ्य ठिक रहनको लागि अथवा हजुर हस्पिटलमा गएर नबस्नको लागि वास्तुशास्त्रले के कस्ता रोकथाम अथवा उपायहरू बताइराखेको छ त हेरौँ यो भिडियोमा अन्तिमसम्म। यदि हजुरले यी र यस्ता उपायहरू गरेर जिन्दगी बिताउनु भयो भने हजुर हस्पिटल धाइराख्नु पर्दैन, हस्पिटलको दबाई खाइराख्नु पर्दैन। आउनुहोस् के रहेछन् यी उपायहरू हेरौँ। यदि हजुरहरूले अझसम्म पनि हामीहरूको च्यानल सब्सक्राइब गर्नुभएको छैन, सब्सक्राइब गर्नुहोला। सर्वप्रथम पहिलो नम्बरमा रहेको छ बिहान सूर्य उदाउने भन्दा पहिला, सूर्य झुल्किने भन्दा पहिला हजुर उठ्ने र सूर्यका किरणहरू हजुर सुत्ने कोठामा पुर्याउने। त्यसको लागि पूर्व र उत्तर दिशाका झ्यालहरू हजुरले खोल्नु पर्दछ। राति सुत्ने बेलामा हजुर पूर्व अथवा दक्षिण सिरानी गरेर सुत्ने, पश्चिम र उत्तर सिरानी गरेर कहिल्यै पनि नसुत्ने। त्यसैगरी तेस्रो नम्बरमा रहेको छ गर्भवती स्त्री कहिल्यै पनि दक्षिण र पश्चिम कोठामा सुत्ने। त्यसैगरी उक्त रक्तचाप भएका बिमारीहरू दक्षिण र पश्चिम नसुत्ने, पूर्व र उत्तर दिशाका कोठाहरूमा सुत्ने। त्यसैगरी पाँचौं नम्बरमा रहेको छ हजुर आफ्नो टोयलेट बाथरुम बनाउनु भएको छ भने त्यो टोयलेट बाथरुममा रातो रङ नलगाउने, राता चिजहरू त्यहाँ नराख्ने। त्यसैगरी छैठौं नम्बरमा रहेको छ हजुर शयन गर्ने कक्षमा बेडरुममा कहिल्यै पनि अश्लील फोटाहरू नटास्ने, टाँस्नु नै परेमा भगवानका फोटाहरू मात्रै त्यहाँ टाँस्ने। त्यसैगरी घरमा हजुरको घरमा यदि माकुराले जालो लगाइराखेको छ भने त्यो जालोलाई नित्य प्रतिदिन हेरेर त्यो जालो हटाइहाल्ने। त्यसैगरी हजुरको घरको मुख्य द्वार बाटोको अगाडि फोहोरहरू राख्नु हुँदैन, फोहोर पानी जमेको मछेटोहरू भन्किराख्ने यस्तो स्थितिमा हजुर राख्नुभयो भने त्योबाट हजुरलाई रोग लागिदिन्छ। त्यसैगरी हजुरको टोयलेट सिँढीको तल हुनु हुँदैन र पूजा कोठा सिँढीको माथि हुनु हुँदैन। पूजा कोठा सकभर पूर्व र उत्तरको ईशान्य कोणमा रहनु पर्दछ भने किचन कोठा दक्षिण र पूर्वको कोण जुन आग्नेय कोणमा हुनुपर्दछ। त्यसैगरी फलामसँग सम्बन्धित सामग्रीहरू दक्षिण दिशामा हुनुपर्दछ भने उत्तर दिशाको रुममा धन सम्पत्ति राख्ने दराजहरू हुनुपर्दछ। दराजलाई कि पूर्व फर्काएर खोल्ने कि उत्तर फर्काएर खोल्ने गर्नुपर्दछ। यदि हजुरले यी र यस्ता कुराहरू हजुरले जिन्दगीमा अपनाउन सक्नुभयो भने हजुर बिमारी भइदिनु पर्दैन वास्तुशास्त्र अन्तर्गत, र हजुर हस्पिटल गएर धेरै खर्च पनि गरिराख्नु पर्दैन। यो त थियो वास्तुसँग सम्बन्धित जानकारी। दर्शक मित्रहरू, कार्यक्रम कस्तो लागिरहेको छ? हामीलाई हेरिराख्नु भएको छ, माया ममता दिइराख्नु भएको छ, सल्लाह सुझाव पनि दिइराख्नु भएको छ। यदि हजुरहरूलाई अन्य धेरै जानकारीहरू लिन इच्छा लागिरहेको छ भने हामीहरूको कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हजुरलाई जसको बारेमा जानकारी लिने इच्छा लागिरहेको छ त्यही चिज कमेन्ट गरिदिनुहोला। हामीले त्यही चिजलाई अनुसन्धान गरेर हजुरहरू समक्ष राख्नेछौँ भिडियो मार्फत। र हजुरहरू कुन देशबाट हेर्दै हुनुहुन्छ, यदि हजुर आफ्नो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कुन देशबाट हेर्दै हुनुहुन्छ भन्ने बारेमा पनि जानकारी राख्नुहोला र कार्यक्रम सेयर गर्न भने नभुल्नुहोला। यस्तै अन्य जानकारी हेर्नको लागि, सुन्नको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला र छेउमा रहेको बेल आइकन दबाइदिनु भयो भने सर्वप्रथम हामीहरूले राखेको भिडियो हजुरले हेर्न पाउनुहुनेछ। त्यसैगरी हजुरहरू स्वदेशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, ज्योतिष हेराउन चाहनुहुन्छ, आफ्नो बालबच्चाको ग्रह दशा भूत भविष्यको बारेमा के कस्ता कुराहरू रहिदिन सक्छन् त भन्ने बारेमा जानकारी लिन चाहनुहुन्छ भने हजुरहरू टेलिफोनद्वारा सम्पर्क गर्न सक्नुहुन्छ। Net, email, Viber, WhatsApp, Facebook, Messenger हरेक ठाउँबाट हजुरहरू सम्पर्क गर्न सक्नुहुन्छ। हजुरहरूकै लागि हामीहरू उपस्थित भएका छौँ र यस्तै नयाँ जानकारीहरू लिएर अन्य भिडियो मार्फत आउने नै छु भन्दै आज हजुरहरू समक्षबाट म बिदा हुन चाहन्छु। हस्त, नमस्कार।